दर्शकवृन्द, ललितपुरको सानेपामा गत माघ 27 गते पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको हत्या र सोही घरमा काम गर्ने विजय चौधरीको आत्महत्याबारे प्रहरीले अनुसन्धान जारी राखे पनि अझै रहस्य पत्ता लगाउन सकेको छैन। महानगरीय प्रहरी परिसर ललितपुरले घटना लगत्तै मुना र विजय दुवैको मोबाइल फोरेन्सिक अध्ययनका लागि पठाएको थियो। प्रहरीले मुना र चौधरी दुवैको मोबाइलको रिपोर्ट बुझिसकेको छ। मुना र कामदार चौधरीको मृत्यु प्रकरणको रहस्य पत्ता लगाउन गरिएको मोबाइलको फोरेन्सिक परीक्षणमा कुनै क्लु नभेटिएको परिसरका एसएसपी टेकप्रसाद राईले बताए। उनले भने, फोरेन्सिक रिपोर्टमा चौधरीले अपराध गर्नुपर्ने कुनै स्पष्ट कारण देखिएको छैन। चौधरीको व्यवहार हिंसात्मक रहेको कुनै लक्षण मोबाइलबाट फेला नपरेको बताउँदै एसपी राईले भने, रिपोर्टलाई अझै विभिन्न कोणबाट हेरेर थप विश्लेषण गर्नेछौँ। चौधरीले प्रयोग गर्ने मोबाइलमा थुप्रै फोटा फेला परेको प्रहरीले जनाएको छ। कुकुरसँग खेलेको, अर्जुन कार्कीको छोरासँग रमाएको र विभिन्न ठाउँमा घुम्न जाँदाखेरि खिचेका फोटाहरू चौधरीको मोबाइलमा रहेको परिसरकी एसपी दुर्गा सिंहले बताइन्। चौधरीको मोबाइलमा अश्लील खालका र हिंसामा सघाउ पुर्याउने खालका केही पनि सामग्री फेला नपरेको एसपी सिंहले बताइन्। चौधरीले मोबाइलमा डिलिट गरिएका सामग्री रिकभर गरेर हेर्दा त्यसमा समेत कुनै शङ्कास्पद विषय फेला नपरेको प्रहरीको दावी छ। पोस्टमार्टम रिपोर्टमा मुनाको मृत्युको कारण घाँटी थिचिएका कारण भएको उल्लेख छ। यस्तै चौधरीको मृत्यु पनि झुन्डिएकै कारण भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। ललितपुर परिसरले मुनाको घाँटीमा डोरीले कसेर र टाउकोमा पिर्काले हानेर हत्या गरी कामदार चौधरीले आत्महत्या गरेको पोस्टमार्टम रिपोर्ट आउनु अघि नै दावी गरेको थियो। प्रहरीले घटनास्थलमा प्राप्त सीसीटीभी फुटेजको विश्लेषणको आधारमा यस्तो दावी गरेको थियो। चौधरीले मालिकनी मुनाको हत्यापछि आत्महत्या गरेको प्रहरीले सजिलै भनिरहेको छ, तर यस्तो अपराधको कारणबारे चाहिँ प्रहरीले पनि केही बताउन सकेको छैन। हत्याको कुनै क्लु नभेटिएपछि प्रहरीले अर्जुन कार्कीसँग पनि बयान लिने तयारीमा छ। श्रीमतीको हत्यापछि क्रियामा बसेका कारण अर्जुनसँग सोधपुछ गर्न नपाएको प्रहरीले जनाएको छ। प्रहरी अर्जुनकै आनीबानी, श्रीमती मुनासँगको सम्बन्ध, घर परिवारमा उनको व्यवहारबाट घटनाको कारण पत्ता लगाउने प्रयासमा छ। घटनाको 12 दिनसम्म पनि प्रहरीले कुनै क्लु समेत पत्ता लगाउन सकेको छैन। घटनास्थल पुग्दा पूर्व सचिव कार्कीकी 49 वर्षीय श्रीमती भान्साकोठामा रगताम्य अवस्थामा अचेत फेला परेकी थिइन् भने कामदार दाङ लमहीका 22 वर्षीय विजय चौधरी भने घाँटीमा हरियो नाइलनको डोरी कसिएको अवस्थामा मृत फेला परेका थिए। चौधरीको शव परिवारले दाङमै लगेर अन्तिम दाह संस्कार गरिसकेको छ भने मुनाको पनि परिवारले अन्तिम दाह संस्कार गरिसकेका छन्।